प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। यस वर्षको राज्य स्तरीय जामिनी अवार्ड दार्जिलिङ जिल्लाबाट कालेबुङ सेन्ट फिलोमिना स्कुलले गर्यो प्राप्त। मोर्चाको दिल्ली धरनापछि केन्द्र सरकारको गृह मन्त्रालयबाट गोर्खाल्यान्डको निम्ति सकारात्मक आश्वासन पाएको सभासद कल्याण देवानको भनाई। अनि नगरपालिकाले कर्मचारी नियुक्तिमा धाँधली गरेको आरोप लगाउँदै क्रामापाले सहरमा गर्यो पोस्टरिङ। राज्य सरकार शिक्षा विभागबाट प्रदान गरिने जामिनी अवार्ड यस वर्ष दार्जिलिङ जिल्लाबाट सेन्ट फिलोमिना स्कुलले प्राप्त गरेको छ। पश्चिम बंगाल सरकारको शिक्षा विभागले प्रदान गरिने जामिनी अवार्ड यस वर्ष कालेबुङ सेन्ट फिलोमिना स्कुलले प्राप्त गरेको छ। विशेष गरी सेन्ट फिलोमिना स्कुल गर्ल्सहरूको स्कुल मध्ये कालेबुङमा उच्च स्थानमा रहेको कुरो सर्वविदितै छ। सेन्ट फिलोमिना स्कुलले प्रत्येक वर्ष माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा सर्वश्रेष्ठ रिजल्ट निकालेर कालेबुङको शैक्षिक गरिमालाई अघि बढाइरहेको छ। यस अतिरिक्त स्कुल साफसफाई, विद्यार्थीहरूको शारीरिक सफाई, अनुशासन, शिष्टाचारमा पनि सेन्ट फिलोमिना स्कुल अघि नै रहेको छ। यी सबै कुरोलाई राज्य सरकार शिक्षा विभागले निरीक्षण गरी यस वर्ष दार्जिलिङ जिल्लाबाट सेन्ट फिलोमिना स्कुललाई छनौट गरी उक्त पुरस्कार प्रदान गरिएको हो। गत 15 डिसेम्बरको दिन कलकत्ताको टाउन हलमा पश्चिम बंगाल शिक्षा मन्त्री पार्थ च्याटर्जीको बाहुलीबाट स्कुललाई उक्त पुरस्कार प्रदान गरिएको थियो। स्मरण गराइन्छ कि यसभन्दा अघि पनि सेन्ट फिलोमिना स्कुलले निर्मल विद्यालय पुरस्कार अनि शिशु मित्र पुरस्कार पनि प्राप्त गरिसकेको छ। सरकारद्वारा स्कुललाई प्रदान गरिएको जामिनी पुरस्कारबारे बोल्दै सेन्ट फिलोमिना स्कुलकी प्रिन्सिपल क्रिसन्ता राईले उक्त पुरस्कारले स्कुललाई ठूलो प्रोत्साहन मिलेको साथै दार्जिलिङकै निम्ति ठूलो उपलब्धि रहेको पनि उनले बताएकी छिन्।
ग्रेट पेन्टर जामिनी रोय हुनुहुन्थ्यो, उहाँको नाममा चाहिँ सरकारले फेरि पनि, हाम्रो भारत सरकारले, स्पेसली बेंगल सरकारले चाहिँ फेरि पनि उहाँको नाम उच्च गरिमा होस्, यो पेन्टिङद्वारा चाहिँ नानीहरूले केही न केही भविष्यमा गरोस्, गरेर खाओस् भन्ने चाहिँ थियो। पेन्टिङद्वारा उनीहरूले आफ्नो मन्तव्य पोखाउन सकोस्, उहाँहरूको मेसेज संसारलाई दिन सकोस् भन्ने चाहिँ थियो।
यसपालिको मोर्चाको दिल्ली धरनापछि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति केन्द्र सरकारको गृह मन्त्रालयबाट सकारात्मक आश्वासन पाएको सभासद कल्याण देवानले बताएका छन्।
सर्वप्रथम कुरो के हो भने गोर्खाल्यान्ड सम्बन्धी बीजेपी पार्टीले आफ्नो मेनिफेस्टोमा जुन कुरा लेखिएको छ त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति उनीहरूले त्यो मिटिङमा स्वयं म आफै पनि त्यहाँ थिएँ उपस्थित र त्यो सभामा उहाँहरूले निर्णय लिनुभएको छ। र अब निर्माण प्रक्रियामा संवैधानिक कतिवटा प्रक्रियाहरू अपनाउनु पर्ने भएको कारणले एउटा गोर्खाल्यान्ड निर्माणको निम्ति एउटा त्यसलाई अनुमोदन, त्यसको गोर्खाल्यान्ड सम्बन्धी एउटा समिति गठन गर्ने राजनाथ सिंहज्यू जो भारतको होम मिनिस्टर हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँको आफ्नो सभापतित्वमा उहाँहरूले निर्णय लिनुभएको छ। अनि यही प्रक्रियालाई गति दिनको लागि उहाँ स्वयंले नै फेरि आउँदो नयाँ सालको जनवरीको अन्तिम सप्ताहतिर अर्को फेरि बैठक गोजमुमो पार्टीसित अर्को बैठक गर्ने निर्णय पनि उहाँले नै लिनुभएको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिएर आज कालेबुङ आइपुगेका जापका प्रतिनिधिहरूलाई दलका कार्यकर्ताहरूले स्वागत जनाएका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिएर आज कालेबुङ आइपुगेका जापका प्रतिनिधिहरूलाई दलका कार्यकर्ताहरूले स्वागत जनाएका छन्। विशेष गरी यस वर्ष जापका प्रतिनिधिहरूले पनि छुट्टै राज्य गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिएको थियो। यस अतिरिक्त दार्जीलिङका सांसदले सदनमा गोर्खाल्यान्डको बिल पेश गरिनुपर्ने मागमा संसदका आवास अघि पनि धरना दिएका थिए। त्यसपछि उनीहरूले सांसद एसएस अलुवालियासँग भेट गरी गोर्खाल्यान्डको मागमा ज्ञापन पनि चढाएका थिए। यसरी उनीहरूले दिल्लीमा धरना दिएपछि आज कालेबुङ फर्किएर आएका छन् भने कालेबुङमा जापका कार्यकर्ताहरूले उनीहरूलाई स्वागत जनाएका छन्। उक्त दिल्ली धरना कार्यक्रमबारे जाप युवा प्रकोष्ठका अध्यक्ष विशाल राईले थप बताएका छन्।
जनआन्दोलन पार्टी केन्द्रीय समिति, ब्युरो, नारी अनि युवा एकाइ र सम्पूर्ण पहाडवासी यो विशेष कामको निम्ति जो हामी जनआन्दोलन पार्टी युवा एकाइ दिल्ली गएका थियौँ राजधानी, र विशेष आभार व्यक्त गर्न चाहन्छौँ जसले जनआन्दोलन युवा एकाइमाथि विश्वास गरेर भरोसा गरेर आजको दिनसम्म हामीलाई सहयोग दिनुभयो। र विशेष गरी दिल्लीको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, 2007 सालदेखि पहाडमा गोर्खा जनमुक्ति मोर्चाले जसरी छुट्टै राज्य गोर्खाल्यान्डको दोकान खोलेर सम्पूर्ण भारतवर्षको गोर्खा जातिको जनभावना जनआकांक्षा बेच्ने काम गरेको थियो। 7 देखिको 16 सम्मको जुन नाटक थियो त्यो नाटकको पर्दाफास हामीले यो दिल्ली यात्रामा गर्यौँ। यो सोझो छ, हेर्नुहोस्, हामीले बनाएको एमपीलाई, हामीले बनाएको सांसदलाई यहाँको जनताले बहुमूल्य चुनावमा भोट दिएर जब 2.5 वर्ष भयो सांसद भइसकेपछि र हामीले प्रश्न गर्यौँ त्यहाँ गएर, 2.5 वर्ष भयो पार्लियामेन्टको अथवा संसदको 9वटा सेसन बित्न लाग्यो, अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको आवाज उठाउँछु भनेर, अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको संसदमा बिल पेश गर्छु भन्ने भारतीय जनता पार्टी र सांसदले अहिलेसम्म केही काम नगरेको हामीले यो भ्रमणमा स्पष्ट देख्यौँ। जनता सतर्क बस्नुपर्छ गोर्खा जनमुक्ति मोर्चासँग, किनभने 2007 सालदेखि 2016 सालसम्म हेर्नुहोस्, अहिलेसम्म संसदमा, अहिलेसम्म दिल्लीमा, अहिलेसम्म राष्ट्रिय हिसाबमा गोर्खाल्यान्डमाथि बहस भएको छैन। जनआन्दोलन पार्टीको एउटै टेक थियो, हामीले सांसदलाई गएर भन्यौँ, यदि तपाईँले त्यो टाइममा जति बेला पहाडमा सांसदको चुनाव भयो तपाईँले भन्नुभएको थियो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई म प्रायोरिटी दिएर संसदमा कुरा उठाउँछु भन्नुभएको थियो, त्यो कुरा उठेन। हामीले प्रश्न गऱ्यौँ, जनआन्दोलन पार्टीले तयार गरेको जुन बिल थियो त्यो विधेयक चाहिँ संसदमा पेश गर्नुपर्छ भन्ने माग राख्यौँ। हामीले देख्यौँ, हामीले खालि होइन भारतभरिको गोर्खाले देख्यो, उहाँले बोलेको I can not place the bill भन्यो, म बिल पेश गर्नु सक्दिनँ। यसको मतलब के हो? जुन दलको उहाँ सांसद हो, जुन चाहिँ दलले पहाडबाट उहाँलाई जितेर पठायो, न त बीजेपी न त गोर्खा जनमुक्ति मोर्चा छुट्टै राज्यको पक्षमा छ। हेर्नुहोस् त हामी स्पष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस्, अब भारतभरिको गोर्खाको लागि र दार्जिलिङ पहाडको गोर्खा जातिको लागि चाहिँ सोच्ने अनि चिन्तन गर्ने समय आएको छ। जुन चाहिँ दलको सांसद पठायो, आज उनीहरूले भारतभरिको गोर्खा जातिको पक्षमा, तपाईँ र हाम्रो राष्ट्रिय पहिचानको पक्षमा, तपाईँ र हाम्रो राजनीतिक चिनारीको पक्षमा सानोभन्दा सानो काम पनि गरेको छैन। हामीले प्रुभ गर्यौँ नि, यहाँसम्म गर्यौँ। हामीले आफ्नै सांसदलाई भेट्नु जाँदाखेरि पनि दिल्लीमा न्यू एभिन्यूको थानाको पुलिस प्रहरी लगाएर हाम्रो कार्यकर्तालाई पक्राउ गर्ने काम भयो। योभन्दा ठुलो विडम्बना गणतन्त्रमा के हुनसक्छ? यदि गोर्खाल्यान्डको लागि हो भने पनि आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा इमान्दार छैन र राजनैतिक इस्यु भएकोले गर्दाखेरि राजनीतिक समाधान हुनुपर्छ भन्ने हामीले टेक राखेका छौँ। गोर्खा जनमुक्ति मोर्चाले त्यति बेला गृह मन्त्रालयमा गएर हाम्रो के अरे बीजेपीका नेताहरूसँग बसेर कुरा गर्दा एउटा के कुरा राख्यो भन्दाखेरि पहाडमा दुई स्तरीय पञ्चायत चुनावको विरोध गर्यो। हेर्नुहोस् है, 16 वर्ष भयो पहाडमा ग्राम पञ्चायत इलेक्सन नभएको, ग्रामीण एरियामा कुनै पनि खालको विकास डेभलपमेन्ट केही पनि छैन। यहाँ हुन लागेको फरवरी महिनाको ग्राम पञ्चायत इलेक्सनलाई रोक्ने असंवैधानिक अवैधानिक काम हुँदैछ, जो चाहिँ गोर्खा जनमुक्ति मोर्चाले बीजेपी सरकारलाई गएर हामी दुई स्तरीय पञ्चायत चुनावको पक्षमा छैनौँ भनेर यो कुरा राखेर आएको छ। यसले पनि स्पष्ट भयो, एकापट्टि राष्ट्रिय हिसाबमा गोर्खा जनमुक्ति मोर्चाले उसको सांसदले छुट्टै राज्य गोर्खाल्यान्डको राष्ट्रिय बहसमा कुरा राख्दैन, संसदमा कुरा उठाउँदैन। एकापट्टि हुन लागेको पहाडको ग्रामीण विकासको ग्राम पञ्चायतको इलेक्सन पनि बीजेपी सरकारको त्यहाँ गएर रोक्ने काम गर्दैछ। यसले स्पष्ट रूपमा बताउँछ, न त पहाडमा न त संसदमा गोर्खा जनमुक्ति मोर्चा गोर्खाको विकास र गोर्खाको चिनारीको रूपमा चाहिँ इमान्दार छैन भन्ने कुरा चाहिँ स्पष्ट बताउँछ। अनि हामी यहाँबाट चाहिँ के भन्न चाहन्छौँ भने जनआन्दोलन पार्टी युवा एकाइ अब भारतभरिको गोर्खा जातिले, दार्जिलिङ पहाडको गोर्खा जातिले, समग्र जात गोष्ठीले चाहिँ अब कान खुल्ला राखेर आँखा खुल्ला राखेर सोच्ने, सचेत बन्ने दिन आएको छ। यस्तो खालको दल चुन्नुपर्छ, यस्तो खालको राजनीतिक नेतृत्व चुन्नु पर्यो जसले तपाईँको कुरा, चाहे त्यो विकासको कुरा होस्, चाहे त्यो राष्ट्रिय अस्मिताको कुरा होस्, चाहे त्यो राजनीतिक सुरक्षाको कुरा होस्, सठिक समयमा सठिक तरिकाले ठिक ठाउँमा राख्ने दल नेतृत्व चुन्नुपर्ने चाहिँ आजको दार्जिलिङ पहाडको गोर्खा, भारतभरिको 1.5 करोड गोर्खाको लागि चाहिँ हामीले चरम आवश्यकता दिएका छौँ।
कालेबुङ नगरपालिका कर्मचारी नियुक्तिमा नगरपालिकाले धाँधली गरेको आरोप लगाउँदै उक्त नियुक्ति प्रक्रियाको विरुद्धमा आज क्रामाक्पाले शहरमा पोस्टरिङ गरेको छ। कालेबुङ नगरपालिकाको कर्मचारी नियुक्तिमा नगरपालिकाले धाँधली गरेको आरोप लगाउँदै उक्त नियुक्ति प्रक्रियाको विरुद्धमा आज क्रामाक्पाले शहरमा पोस्टरिङ गरेको छ। विशेष गरी नगरपालिकाको रिक्त पद अनि नगरपालिका स्कुलको रिक्त पदहरूमा अयोग्य उम्मेद्वारहरूलाई नियुक्ति गरिएको भनी आवेदकहरूले पनि गत केही दिन अघि आपत्ति जनाएका थिए। उक्त विषयमा यता क्रामाक्पाले पनि नगरपालिकालाई स्पष्टीकरण दिनुपर्ने माग गरेको थियो। तर 120 दिन पुग्दा पनि नगरपालिकाले सूचनाको जवाब नदिएको कारण नगरपालिकाले नियुक्ति प्रक्रियामा अवश्य धाँधली गरेको भनी आरोप लगाउँदै यसरी पोस्टरिङ गरेको हो।
गत 31 जुलाई 2016मा कालिम्पोङ नगरपालिकामा थुप्रै नियुक्त पदहरूको निम्ति एउटा रिटन इक्जाम भएको थियो कालिम्पोङको एसएमए स्कुलमा। र त्यसमा एडमिट कार्डमा 2.5 घन्टा टाइम हुँदा हुँदा पनि त्यहाँ टिचरहरूले 1.5 घन्टा मात्रै दिएको थियो र मैले अपिल गर्दाखेरि, मैले चाहिँ रिक्वेस्ट गर्दाखेरि 2 घन्टासम्म दियो। त्यस पश्चात मलाई अनसेटिस्फाई भएर यसमा केही न केही छ भनेर चाहिँ पछि मैले नगरपालिका चेयरम्यानसँग पनि भेटेँ। उहाँले पनि भन्नुभयो, एउटा गैर जिम्मेवारी तरिकाले भन्नुभयो, नानी यो त स्कुललाई दिएको जिम्मेवारी म जान्दिनँ भन्नुभयो है। र पनि उहाँ एउटा कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्छ। त्यसले गर्दा त्यहाँदेखि मैले फेरि 17 अगस्त 2016मा एउटा आरटिआई मैले म्युनिसिपालिटीलाई आरटिआई दिएको थिएँ। आरटिआईको जवाब पनि म्युनिसिपालिटीले नदिँदाखेरि त्यसको 100 दिनभन्दा बेसी बादमा चाहिँ 17/11/2016मा मैले कालिम्पोङ महकुमा अधिकारीलाई अपिल गरेको थिएँ। म्युनिसिपालिटीले यसरी मैले आरटिआई मागेको, आरटिआईको जवाब दिएन भनेर अपिल गर्दाखेरि म्युनिसिपालिटीले त्यहाँदेखि चाहिँ फेरि एसडिओले तिमीहरूलाई जवाब दिइहाल्नु झट्टै भनेर चाहिँ यता पनि फरवर्ड गर्नुपर्छ, मलाई पनि रिप्लाई दिनुभएको थियो। अब मैले त्यो पाइहाल्नु पर्ने भनेर त्यस पश्चात पनि म्युनिसिपालिटीले आज 120 दिनभन्दा बेसी भयो मैले यसको जवाब पाएको छुइनँ। किनभने म एउटा उम्मेदवार, मैले चाहिँ क्लर्क पोस्टमा मैले इन्टरभ्यू दिएको थिएँ र अहिलेसम्म जति दिन मैले लडेँ, मैले एउटा व्यक्तिगत तौरमै लडिरहेको छु। र आजदेखि चाहिँ यसलाई चाहिँ कालिम्पोङ नगरपालिकाले कुनै चासो नदेखाउँदाखेरि चाहिँ म एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा क्याडर भएको हिसाबले मैले एउटा राजनीतिकरण हिसाबले राजनीतिकरण गरेको छु र राजनीतिक प्रकारले चाहिँ लडाइँ लड्ने एउटा निर्णय पनि लिएको छु। र यसमा बिचमा यत्रो वर्षमा यत्रो महिनासम्म चाहिँ म्युनिसिपालिटीले कुनै जवाब नदिँदा एउटा धाँधली भएको रहेछ भन्ने प्रुफ भयो।
उक्त पोस्टरमा यदि सबै नियुक्तिमा सत्तासीन दलकै आफन्तले काम पाए अन्य जनताका बेकारी छोराछोरीहरू कहाँ जाने, बाहिर काम गर्ने पहाडे बेकारीहरूलाई फर्काएर ल्याउने जीटीए चीफको प्रतिश्रुति केवल जनता भुल्याउने काम मात्र भएको भन्ने पोस्टरमा उल्लेख गरिएको छ। उक्त पोस्टरिङबारे क्रामाक्पा टाउन कमिटिका संयोजक विक्रम छेत्रीले थप प्रकाश पारेका छन्।
यो एउटा बडो दुःखको कुरा हो कि म्युनिसिपालिटीले जब नियुक्ति जुन चाहिँ रिक्त पदहरूमा नियुक्ति गरिएको थियो त्यसमा हामीलाई लागेको थियो कि यसमा ट्रान्सपेरेन्सी हिसाबले पारदर्शिता पाराले उहाँहरूले नियुक्ति लिनेछ भन्ने हामीलाई लागेको थियो। तर इन्टरभ्यू पछि जुन नियुक्ति गरियो त्यसपछि विभिन्न महलबाट अरू क्यान्डिडेट भाइ बहिनीहरूबाट पनि जुन प्रकारको असन्तुष्टहरू विभिन्न पत्र पत्रिका मार्फत हामीले चाल पायौँ र त्योबाट हामीलाई के माने दुःख लाग्यो भनेदेखि जुन पारदर्शिताको हामीले आशा गरेको थियौँ नगरपालिकाले त्यो गरेन र नगर्दाखेरि जुन बेकारी भाइ बहिनीहरू जुन अहिले पहाडदेखि पलायन भएर विभिन्न जग्गाहरूतिर जाँदैछ है, र त्यो बेकारी भाइहरूको भावनामाथि उहाँहरूले खेलेको र उहाँहरूको जुन पीडा छ, उहाँको जुन दुखाइ छ, त्यो दुखाइलाई नगरपालिकाले खेलाची पाराले लिएको हामीले महसुस गर्यौँ र त्यसले गर्दाखेरि यसलाई आज कालिम्पोङ टाउन जोनल कमिटीबाट हामीले यो चिजलाई जनता सामु फेरि उदङ्ग पारेको छौँ। कालिम्पोङ नगरपालिकाको जुन प्रकारको भाइ भतिजावाद भएको जुन कुराहरू छ हामीले कालिम्पोङ जनतालाई त्यो पोस्टर मार्फत हामीले प्रश्न पारेका छौँ।
युनाइटेड स्पोर्टिङ क्लबको आयोजनामा आजबाट अलगढामा विन्टर फुटबल क्याम्प आरम्भ भएको छ।
युनाइटेड स्पोर्टिङ क्लब अलगढाको आयोजनामा आजबाट अलगढा खेल मैदानमा विन्टर फुटबल क्याम्प आरम्भ भएको छ। आजबाट आरम्भ भएको उक्त क्याम्पमा विशेष प्रशिक्षकहरूका रूपमा एथलेटिक कलकत्ताबाट एकजना अनि सियर फुटबल क्लब कालेबुङबाट दुईजना प्रशिक्षकहरू उपस्थित रहनेछन्। यसरी शिविर आजबाट आरम्भ भएर 29 जनवरीसम्म हुनेछ भने शिविरमा 70 भन्दा अधिक नानीहरूले भाग लिएका छन्। शिविरको पहिलो दिनको कार्यक्रममा सर्वप्रथम प्रशिक्षकहरूलाई खदामाला गरिएको थियो। उसरी नै प्रशिक्षणार्थीहरूलाई परिचय पत्र वितरण गरिएको थियो। कार्यक्रममा क्लबका अध्यक्ष सुमित छेत्री, सचिव दुछेन तामाङ लगायत अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य आजका युवा पिँढीमा विशेष फुटबल खेलप्रति रुचि जगाउन साथै सचेत गराउन रहेको बताइएको छ भने अलगढा फेगबाट हालसम्म धेरै असल फुटबल खेलाडीहरूले राष्ट्रिय स्तरसम्म खेला प्रदर्शन गरिसकेका छन्। यसर्थ आगामी दिनमा अझ अब्बल खेलाडीहरू अघि ल्याउने उद्देश्यले क्लबले यसरी आजबाट अलगढामा पनि विन्टर फुटबल क्याम्प आरम्भ गरेको क्लबका अध्यक्ष सुमित छेत्री अनि सचिव दुछेन तामाङले बताएका छन्।
विशेष हाम्रो ध्येय के थियो भने हाम्रो आउने जेनेरेसनहरूलाई हरेक नराम्रो कुरोदेखि, कुलतदेखि अलग राख्न लागि चाहिँ हामीले आजदेखि यहाँनिर विन्टर क्याम्प सुरु गरेको।
र विशेष हाम्रो क्लबको जुन चाहिँ उद्देश्य र जुन चाहिँ मोटिभमा युनाइटेड स्पोर्टिङ अलगढा क्लब अलगढा खुलिएको हो है, र यो चाहिँ विशेष हामीले स्पोर्ट्समा मात्रै नहेरेर एउटा सोसियल, कल्चर सबै क्षेत्रमा नानीलाई अगाडि बढाउनको लागि हामीले यो क्लब खोलिएको हो। यो नानीहरूलाई पनि भोलिको दिनमा राम्रो प्लेटफर्म दिनु र उनीहरूको पनि एउटा भविष्यमा राम्रो काम गरोस् र स्पोर्ट्ससित उनीहरू यदि जुड्नु चाहन्छ भने उनीहरूलाई पनि हामी सहयोग गरेर युनाइटेड स्पोर्टिङ क्लब अलगढाले है तपाईँको तन मन धन तिनटै कुरो लगाएर उनीहरूलाई अगाडि बढाउने हाम्रो मेन उद्देश्य छ है।
आगामी 22 डिसेम्बरदेखि 24 डिसेम्बरसम्म थिम्पू भुटानमा सम्पन्न हुने थिम्पू टाइकन्डो फेडरेसनमा दार्जिलिङ गोर्खा हिल टाइकन्डो एसोसिएसनका खेलाडीहरूले पनि सहभागिता जनाउने भएका छन्। आगामी 22 डिसेम्बरदेखि 24 डिसेम्बरसम्म थिम्पू भुटानमा सम्पन्न हुने थिम्पू टाइकन्डो फेडरेसनमा यता दार्जिलिङ गोर्खा हिल टाइकन्डो एसोसिएसनका खेलाडीहरूले पनि सहभागिता जनाउने भएका छन्। विशेष गरी उक्त खेलामा यता गोर्खा टाइकन्डो हिल एसोसिएसनका 17 जना खेलाडीहरूले सहभागिता जनाउने भएको एसोसिएसनका संयोजक प्रदीप प्रधानले बताएका छन्। यसरी नै आगामी 2 जनवरीदेखि दिल्लीमा सम्पन्न हुने अन्तर्राष्ट्रिय टाइकन्डो खेलामा पनि एसोसिएसनका 4 खेलाडीहरूले सहभागिता जनाउने भएको उनले थप बताएका छन्।
अनि दोस्रो प्रतियोगिता चाहिँ हाम्रो थर्ड नर्थ बेङ्गल ताइक्वान्डो च्याम्पियनसिप, तेस्रो नर्थ बेङ्गल ताइक्वान्डो प्रतियोगिता चाहिँ हाम्रो बालुरघाटमा दक्षिण दिनाजपुर ताइक्वान्डो एसोसिएसनको तत्वावधानमा 28, 29 र 30 को दिनमा डिसेम्बरको दिनमा आयोजना हुने भइरहेको छ र जसमा हाम्रा गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका नानीहरूले त्यस प्रतियोगितामा भाग लिन भएका छन् र त्यसमा पुरा नम्बर त कन्फर्म भएको छैन र पनि अवश्य दार्जिलिङ गोर्खा हिल ताइक्वान्डो एसोसिएसनलाई नानीहरूले प्रतिनिधित्व गर्नेछन्। र तेस्रो र सबसे महत्त्वपूर्ण चाहिँ र हाम्रा जुन स्कुलको गेम्स छ र under School Games Federation of इन्डियामा को तत्वाधानमा न्यू दिल्लीमा 63औं राष्ट्रिय स्कुल ताइक्वान्डो प्रतियोगितामा हाम्रा 3 जना नानीहरू कालिम्पोङबाट छनौट भएका छन्।
कालेबुङ टाइकन्डो दोजाङ अनि टाइकन्डो खेलाडी त्रिलोक सुब्बाले यस वर्ष 2016मा के कस्ता मेडलहरू हत्याउन सफल बने अनि के के उपलब्धिहरू हासिल गर्न सके, सो विषयबारे आज टाइकन्डो खेलाडी त्रिलोक सुब्बाले प्रेस मार्फत जानकारी गराएका छन्।
र योपालि 2016 सालमा 2016मा जुन चाहिँ मेरो अन्तर्राष्ट्रिय करियरको जुन ताइक्वान्डो प्रतियोगितामा योपालि मेरो राम्रो एचिभमेन्ट भएको छ, त्यसमा म एकदमै सन्तुष्ट छु। र कालिम्पोङ, जिटिए अनि भारतलाई प्रतिनिधित्व गर्दै यसपालि मैले ओपनिङमा पहिला वर्ल्ड ताइक्वान्डो हानमादङ, जो वर्ल्ड ताइक्वान्डो हेडक्वार्टर कुकियोन अनि नेपालले राखेकोमा पोखरामा फेब्रुअरीमा एउटा सिल्भर अनि एउटा ब्रोन्ज मेडल जित्न सफल भएको थिएँ। त्यसको पश्चात फेरि भुटानमा भएको इन्टरनेसनल च्याम्पियनसिपमा मैले त्यहाँ दुईटा स्वर्ण पदक देशलाई साथै कालिम्पोङ जिटिएलाई म भित्राउन सफल भएँ। त्यस पश्चात चाइनामा जुन चाहिँ चाइनामा भएको इन्टरनेसनल च्याम्पियनसिपमा दुईटा स्वर्ण पदक अनि थाइल्यान्ड ब्याङ्ककमा भएको अक्टोबरको इन्टरनेसनल च्याम्पियनसिपमा त्यहाँ दुईटा स्वर्ण अनि एउटा रजत सिल्भर मेडल जित्न सफल भएँ। र यसको निम्ति मेरो सबै स्पोन्सर्स, को-स्पोन्सर्स, वेल विशर अनि मेरो प्यारेन्ट्सहरू, मेरो फ्यामिली अनि कालिम्पोङका मिडियाका सबै साथीहरूलाई पनि धन्यवाद दिन्छु।
र मेरो नाम चाहिँ जितेन्द्र लिम्बू हो र म चाहिँ मास्टर तिलक सुब्बा है। यता हाम्रो जहाँ एसएममा प्र्याक्टिस गराउनुहुन्छ केटिटी क्लब, त्यहाँनिर प्र्याक्टिस गर्छु। र मैले प्र्याक्टिस गरेको 2 वर्ष कम्प्लिट भएर अहिले रनिङ 3 इयर्समा रनिङ हुँदैछ। अन्त मैले यो वर्षभित्र धेरैवटा गेम खेलेँ। त्यसमध्ये मैले 6वटा गोल्ड मेडल, 2टा सिल्भर अनि 2टा ब्रोन्ज हासिल गरेँ। र म चाहिँ के भन्न चाहन्छु भने मैले यत्रो मेडल जितेँ है, यसको कारण चाहिँ हाम्रो मास्टरकोमा एकदमै मास्टरले गर्दा जित्न सकेँ, किनभने मास्टरले हामीलाई राम्रै प्र्याक्टिस गराउनु भयो।